त कस्तो हुन्छ यो त घुमाउने ठाउँ नै थाहा भएन कि। हानेछ हानेछ अँधेरोमा घरि कता ठुक्या ठुक्या झ्याउ लाग्यो भने।
आज त्यस्तै भयो हाम्रो। आज नै त्यस्तो प्लान त थिएन है, ढिलो आइदिएको थियो। अनि उयो के हो?
को
हेलो एन्ड नमस्ते सबैजनालाई। अनि आजको भ्लगमा पनि स्वागत छ। अनि आज हामी तिनजना, अनिल दाई, काले, म भएर चाहिँ हामी यता स्याङ्जातिर जाँदैछौँ।
आज अब आलु खाइन्छ कि गोल्डन मसरुम खाइन्छ होइन?
अस्तिको बदला रिभेन्ज,
जुनै आएन के अरे अब जुनै ट्रेकिङ छ।
जुने ट्रेकिङ, सुशील दोकानमा बिजी। अनि अब के कसो हुन्छ। अनि म नि अलिकति सन्चो छैन, त्यो भएर अलि ओल्यासो भएको, दबाई खाएर हिँडेको।
अहिले अलिक नथा पर्ने सिजनमै बिरामी भएर कतै निस्किन पाएन।
के होइन, आज पार्दैन नि, अब 2 दिनको टुर हुन्छ। अब उतै गएर भेटौँला, अब उता स्याङ्जा गएर भेटौँला। अहिले चाहिँ हामी खाजासाजा खाएर अब खोलातिर जानु लाग्यो। त्यस आज प्लान त्यस्तै अनप्लानेड टाइपको जस्तै भएको थियो, अनि प्लस अनि ढिलो नि भएको थियो। अब छिटो छिटो रसमा आजको खासै क्लिपहरू नि खिचेन। रेकर्ड ब्रेक गर्ने होला नि काले आज।
अँ योपालि त दर दिने भयो।
म नि रेकर्ड ब्रेक गर्छु। अस्तिको रिभेन्ज जुने र म आलु खाएको रिभेन्ज लिन आएको। फेरि अनि जुने ट्रेकिङबाट आएपछि फेरि हामी पनि अझै अर्को लट पनि टुर हानिन्छ होला। अनि काले चाहिँ त्यतिखेर चाहिँ हुन्न होला है।
हुन्न होला, गाह्रो छ, धेरै गाह्रो छ।
सकेसम्म त मिलाउनु ट्राई गर्ने नि।
आज केटाहरूले जबरजस्ती लिएर आयो, रिभेन्ज लिन सकेन भनेर जुनेको रिभेन्ज लिइदिनु पऱ्यो भन्दै अब के हुन्छ अब।
अनि यहाँ रापालाको एक्सपर्ट हो नि त फेरि हाम्रो अनिल दाई पनि भयो। ल अब उतै गएर भेटौँ ल खोलामा। अहिले चाहिँ हामी खोलातर्फतिर लाग्दै, यहाँ बाटो यस्तो छ, अनि यहाँ भरि यस्तो भएर हिँड्नु पर्छ बिस्तारी। आधी घन्टा त हिँड्नुपर्छ होला है खोला पुग्न त। ल अब उतै खोलामा गएर भेटौँला, अहिले यस्तो गाह्रो छ। अहिले चाहिँ हामी यहाँ खोलामा पुगेको अरे, दुःख गरी गरी। अब बाटो त अति थियो। अनि हामी यहाँ के के टेन्ट ओछ्यान थाम्ने नपाएर यो यहाँ खाल्टोले ढुङ्गाले पुरेर अनि यसो माटोले सम्म बनायो। टाउको यता यता राख्ने, खुट्टा यता राख्ने। त्यसलाई माटोले पुरिदिउँ न त, हुन्न र। अनि अब टेन्सन बनाएपछि अनि यसो अब खानासाना बनाउने। अनि आज त रापाला खेल्ने त्यस्तै हुन्छ होला, अन्धधुन्दामा हान्ने। अब राम्ररी खोला नि हेर्न पाएन। अब भोलि बिहान छिटो उठेर हेर्ने, अनि अब मुनि मुनि हेर्दै कि माथि माथि हेर्ने, अब कता राम्रो स्पोट छ त्यतै बस्ने। आज चाहिँ जसो तसो भयो नि यतै बास कटाउनु पर्ला। थाक्यो। अब चाहिँ खाना बनाउने। अब ढिलो आयो के अरे, यो मेसै पाएन, ठाउँ पनि कता हो कता सब बिग्रियो रहेछ। त्यही अब आज हल्का वेटिङ के अरे रापाला सापाला खेलिन्छ। अब थाहै छैन कता हो, पानीको उस पनि राम्ररी दिएको छैन। भोलि बिहान अब राम्ररी राम्रै लोकेसन हेरिन्छ अब।
हाम्रो चाहिँ अनिल दाइले चाहिँ मासुहरू के खान्न, अनि त्यो भएर दाइलाई चाहिँ अन्डा ग्रेभी, अन्डा करी। अनि हाम्रो लागि चाहिँ बोकाको मासु, हामी बोका भएर बोकाको मासु खाने यहाँ। यो चाहिँ हाम्रो काले भएर काटेको थियो आज, अनि त्यो भएर कालेको बाले पठाइदिएको। अब त्यही हो, अब यो पकाइदिएपछि, यो हामी यो मासु पकाइदिएपछि त्यसपछि रापाला खेल्न जान्छौँ। अनिललाई चाहिँ हाल्दैछ रापाला। त्यही हो, छिटो गर्ने। आजको त्यस्तै रस भयो, अब भोलिबाट चाहिँ राम्रो बनाउँछु भिडियो चाहिँ। बोकाको मासु आज मसला हालिदिइहालौँ। अब छिटो छिटो बनाइदिइहाल्नुपर्छ। रेसिपीको लागि पछि बनाउनु पर्ला जस्तो छ, अहिले त भ्याउँछु। बोकाको मासु थत्तरी खान पाउने भयो यार टुरमा आएर। बस क्या बोका। के भयो त निकाले आज? ठ्याङठुङ छैन
ठ्याङठुङ छैन, चिसो डर 11 बजिसक्यो। फेरि हामी 1 घन्टा जति अब ट्राई गर्ने, अब दानामा ट्राई गर्नु पऱ्यो नि। दाना साना मिसेर राखेको छु के अरे।
दानामा रापालामा भन्छ त्यस्तै भयो।
रापलामा त कस्तो हुन्छ अब त्यो घुमाउने ठाउँ नै थाहा भएन कि, हानेछ हानेछ अँधेरोमा घरि कता ठोक्या ठोक्या झ्याउ लाग्यो भने एक ठुलो नि रापलामा।
अनि
अब भोलि चाहिँ फुल रापलामा दिनु पर्ला नि, स्पोर्ट थाहा भएपछि। मेन जक्सन थाहा भएन नि त, जुन ठाउँमा आउने कि त्यो ठाउँमा पुग्नै सकेन अँधेरो भयो।
ठिकै छ अब त्यो। अनि म चाहिँ खाना बनाउँदै थिएँ, अनि काले र अनिललाई चाहिँ अनि यसो रापा लान्दै थियो। त्यो बोका मासु कति साह्रो पाक्दै पाकेन यार।
म त नखानु जस्तो नै भइसक्यो छ। मलाई खानु पनि मन लागेन क्या, अघि चाख्दाखेरि साह्रो भएर खानु पनि मन लागेन।
के खेर फस्छ गर्न खा। के भन्दैन नि भोलि, अब भोलि बिहान उठेर हेर्ने कि हेर्ने?
अब होइन, अब दानामा खेल्न पऱ्यो नि 1 घन्टा जति थाहा पाउँ के अरे, 1 घन्टा जति हामी बाहिर ट्रेन अगाडिबाट थाहा पाऊँ, घन्टी सन्टी राखौँ, अनि त्यहाँपछि ठ्याक्राङ ठुङ भयो नि तनाउनुलाई परे पर्छ नपरे पर्दैन। त्यहाँपछि रड सर्ट सुत्ने बेला झिक्ने, पिसाब सिसाब फेर्ने, अनि त्यहाँ कहाँ सुत्ने के हुने। भोलिबाट नि फेरि बिहानैबाट दिनुपर्छ घुम्नु।
त्यही हो, आज त्यस्तै भयो हाम्रो। आज नै त्यस्तो प्लान त थिएन है, ढिलो आइदिएको थियो। अनि उयो के हो
हो
को
हजुर।
को को
ए हामी यहाँ आएको कि बास बस्ने। ए हाम्रा माछा मार्ने दाइहरू हो क्या हो? ए समित रमेश जस्तो हो त।
बाह्र छोरा आइज त, भित्र बस, भित्र बस। पाहुनाहरू आइसकेको छ त।
ल ल है स्वागत।
ल ल ल।
यही माछा मार्न आएको त
के मगाएको त नि?
सुमन र मोमो त।
अँ थाहा पाएको थियो।
सोफा पनि रहेछ त। सिरानी पनि छ त।
कस्तो
सोफा लिएर बस्नु।
केटाहरूले जस बुझेर ल्याइदियो है।
खानेपानी हो के गर्नु पर्यो?
ल welcome welcome हाम्रो काले र होइन हामी अमेरिकाबाट।
कहिले आउनुभएको त नि काल दाइ?
आज आएको होइन बाउको चस्मा खाँदाखेरि किद्देला फुटाल्देला बाउ
ओइ दि
ड्याडको चस्मा फेरि आँखै देख्दैन ड्याडले फेरि।
उठिसक्यो नि।
जोसमा आएर फेरि चस्मा माथि राखेर नि
अनि फेरि रापाला माछा मार्ने भनेर राख फेरि
भोलि फेरि ड्याडलाई दौडाउनु दौडाउनु।
छ छ हान्नेले
हामीले नि एउटा ल्याएको
त्यो त हामीलाई पनि थाहा नि।
अनि के छ त नि आज के स्पेसल?
ए स्पेसल अघि थाहा हेरेर बोका मासु बनाएको
बोकाको मासु अरे। तर यहाँ जाडो जाडो है
एकदम।
अघि थाहा छैन र फेरि।
छैन बिगारेछ
ल लन्ठुहरूलाई नि भेटिहाल्यो होइन। प्रि प्लानिङ त थियो के अरे सबैलाई थाहा।
कति दिन बस्ने त नि केटाहरू?
अब महिना हुन्छ कि एक दुई तिन वर्ष हुन्छ।
अब एउटा सहर साइडको पर नपरसम्म जाने
अस्ति
यो हिरोले पारिदिइहाल्छ नि भोलि सहर।
के अनि
ल
यहाँ देखेको थियो कि अघि देखेको थियौँ नि हामीले
फेरि अब यस्तो यो खाएन भने फेरि भूतले तर्साइहाल्छ। अस्ति जुनेर मलाई तर्साए जस्तो। अनि हाम्रो राज कपुर हेरौँ न है, खोल्छस् तैँले कि म खोल्नु त? खोल्न त ल, क्यामेरा अन गर्न। यता यता क्यामेरा त थिएन। यो चाहिँ हाम्रो राज कपुर
राज कपुर
तैँले राखेको नाम होइन,
राज सामान
तर अति स्मेल आउने रहेछ बोका त।
यो
सञ्जय काली नि यति स्मेल आउन हेर,
लामो टिकटकको जस्तो बनाउने थियो होला।
कालेले चाहिँ सेन्ट ल्याउँछ झन्।
मिठो पाक्यो होला अब त।
यो लामो
हो
हे भयो, छाला मात्रै साह्रो रहेछ, खाइदिनु पर्ला जस्तो।
यो पनि हेर्नु
मासु त गिलो भइसक्यो।
ल अनि हाम्रो अनिललाई चाहिँ रापाला हान्दैछ।
के अनि ड्याडलाई मैले हेर्छु भनेको होइन ड्याड?
अनि हामी यतिखेर रापाला हान्ने। काले काले
ड्याडले नदिने रे के
अँ ड्याडले नदिने अरे,
हामी रापाला हान्ने कि वेटिङ थाप्ने?
वेटिङ खाने
के अरे ठाउँै मेसो पाएन कि के हो के हो, अँधेरोमा आएको भएर कि।
ड्याडले नदिने अरे।
अब भोलि बिहान आएर, अब भोलि बिहानबाट चाहिँ भिडियो राम्रो हुन्छ।
घन्टी बजेको सुनिन्छ,
अब ठाउँहरू सबै लोकेसन हेरिन्छ नि त, त्यही भएर।
घन्टी बजाएको सुनिहालिन्छ, भर्खरै बत्ती हुन्छ।
दबाई खान झेर खाना
वेटिङ
भनेपछि आज हामीले पनि हान्नु
वेटिङ त थापेर भात खाँदै बस्ने हुन्छ कि हामी।
अँ दाइ दबाई खाना
पर्यो नि त होइन? मान्छे सबैले हान्ने हो मान्छे।
होइन होइन, वेटिङ थापिदिने, भात खाएर भात खाँदै गरे नि हुन्छ कि वेटिङ थापेर बत्ती सत्ती
अँ थापेर आएर खाना खाँदै गरौँला अनि दबाई खाना
चढायो
ल चढामै ल छिट छिट ठुलो सर परोस्। मेरो मलाई 5 किलो अबको, कालेलाई कति 20 किलो अबको, अनिललाई नि 20 किलो अबको, यालाई फकेटा परोस्, अनि तँलाई भोटी परोस्।
अन्धलाई अनि यालाई
ल
ट्याक्कै उल्टी हुन्छ। अब
दादा हाल्दैन, एउटा थाल खाली हुन्छ
थापेर आइछु। माछा चाहिँ अब मिठो पर्छ है।
माछा चाहिँ होइन भ्यागुतो चाहिँ पर्छ कि
होइन दादाले
के भन्यो, फकेटा पर्छ भने त ड्याडले त।
नै उसको के भन्छ अरे फट्याङ्ग्रा हालेर राखिदियो।
ए फट्याङ्ग्रा त फिक्स ल,
फटेको
दाइको नि फट्याङ्ग्रा हालेर दियो। स्प्राइट हानिदिन्छु अब अनि खाना हानिदिन्छु। जुन पनि मुस्कुराइरह त आज त पर्छ क्या हो।
माछा पर्छ होला नि। हाम्रो दाइ त भेजिटेरियन हो नि है,
शाकाहारी
शाकाहारी।
अन्डा पनि भेट्न पर्छ।
के हाम्रो दाइ गाला भएर कस्तो राम्रो
अलि नर्मल भेज अब।
खानु खानु दाइ सर 20 किलोको त नि कहाँ झिक्न सक्छ नि यति खाएर। कार गर्न हेल्पर
रोक्नमा आगो बाल्दैछु, पछाडि सेकुवा पोल्दैछु बदलको।
यो काले, यो काले, यो खाने, यो पनि ल काले राज कपुरको हड्डी खाने भन्छ काले।
राइट, मटन नली हुन्थ्यो यहाँ, बोका नली
ए फलफल नै हालिदिउँ न कालेलाई।
होइन, मासु त पर्दैन होला झोल मसाला।
खानु खानु
होइन, तान्नुपर्छ यो बोकाले यस्तै।
ल यो पखाने यो अर्को नली हड्डी ल भक्ते खाऊ
खाऊ खाऊ खाऊ के न म त कुकरमा हो,
कालदाले मार्छु
कुकर थाहा हो नि त।
अलिक पछि खान्छु।
ल बाउनु।
कस्तो कस्तो काले काले जस्तो गनाएको यो धेर यो बोका
के आहा छिपेको हो क्या?
छिपेको रहेछ।
हुन्न हुन्न
तिमी यस्तो भारू सोर खाना नि काले, भुल्दा माछा खाने हो।
हाल्ने त झोल मलाई त फल्न हाल्नु। मैले फेरि करौती आरी मागिन्छु। पानी पनि छ है, पानी पानी।
ल
ल केटाहरूले आज मिठो स्पेसल बोका।
मिठो बसाएको दाइ, मिठो छ अन्डा करी
स्याबिज नगर्न।
ए समीरको हातको मिठो हुन्न र?
काँक्रो साँक्रो काट्नु दाइले त न।
कागती
ल म नि यसमा कुकरमा खाइदिएँ।
काँक्रो के कागती होइन।
ल खाएको ल एउटा
ल समीरको भाँडा यो फेरि
बोन म्यारो
दाइ कागती त निचोरेर सानो गर्छ।
म चाहिँ खाएँ ल केटाहरू ल है।
काँक्रो भनेको के?
काँक्रो काट अनि खोर्सानी हाल, डल्लो खोर्सानी हाल।
दबाई खानु पर्थ्यो काँक्रा रोके दबाई खानु दियो भने
यहाँ पछि थप्नुलाई केटाहरू ल।
एउटा खोर्सानी हाल्छ त।
अरू
डल्ले
ल ल जिरो खोर्सानी हो।
हाना हाना होला फेरि हातमा दियो भने।
यहाँ हाल्नु बादमा
दाइ रोक्नु, वास गर्छ है, वास गरेको ए गरेको
वास गरेको कि।
एउटा मात्रै हाल्नु। मासु यहाँ
लौन नि मासु नि औटियो
अब चाहिँ खाना खाने टाइम होइन।
चक्कर फेरि
राज कपुर कस्तो भयो त नि कालेको?
यहाँ मासु औटियो र राज कपुरको
गन्ध चाहिँ आइरहेको जस मिठो त मिठो हुँदो रहेछ, अलिक गनाउँदो रहेछ कि।
है। सबैलाई ह्याप्पी दसैँ। यही हो खुसियाली खोलाको छेउमा चढाइयो पनि खाइयो पनि।
मिठो रहेछ,
हाम्रो अनिललाई चाहिँ अन्डा गरी, हामी चाहिँ यहाँ बोका गरी।
यो खाना दबाई खाना
उहाँ देखाउनु अर्को मेन बोका।
तर है बोका बोका नगनाएको के
तिमीभन्दा त अलिक कम गर्नु नि रहेछ हो साँच्ची कसम।
होइन, मरमसला पुगेर राख्छु बनाएर।
सुमन मिठो ह?
एकदम मिठो,
हुन्न हुन्न,
मिठो त मिठो हो कि
मिठो भयो नि।
राज कपुर। म चाहिँ कुकरमा आइट।
यति आएर दबाई खान्छु अनि सुत्छु।
ल म नि अब खाना खाएर वेटिङ थाप्ने हो केटाहरू, घन्टी हेरेर बस्नु त केटाहरू।
खै जस्तो छ क्या त,
छिनछिनै हाले नि त यार, ढुङ्गा च्यापे खाए केही त हुन्न नि।
अहिले त पाक्यो रहेछ है अघिभन्दा। अघि त कस्तो उस थियो नि त, साह्रो न साह्रो।
ट्याक्कै भएछ।
यो सबको कमाल गान्धी मसला हो।
अनि आजलाई आज भ्लग त्यस्तै भयो। अब भोलिबाट चाहिँ राम्रो आउँछ, भोलिबाट लोकेसन सबै हेरिन्छ। हेर्ने काम त हाम्रो कालेको हो
लगेर अरूमा आएर कुटुम्ब भयो।
होइन। भोलि कि भोलि
के त एकछिनमा पर्छ कि
सानो चाहिँ परेछ हाम्रो अनिल दाइले पार्नु भएको सानो।
वेटिङ थापिरहेको त
अझै पर्छ कि? 10 किलो
खाली हात फर्किने छैनौँ।
खाली त हुँदै भएन नि, अघि एउटा परिहाल्यो।
खाली त हुँदै भएन, कालेलाई भए पनि उचालेर फोटो खिचेर म जाम्ला।
योपालि त उताल्दैन ब्ल्याक मासुलाई।
लास लास है।
माछा जम्ने
उनीहरूलाई अस्ति के के काममा हामी बिजी हुने झ्याप्प पारिदिनु भने त्यस्तै होला।
ल अनि अब यति खाना खान्छु, अनि त्यसपछि वेडिङ सोचिङ हाल्छु, अनि त्यसपछि भोलि बिहान भेटौँला।
Thank you that so good delicious food.
अघि अन्त बाई बाई माछा माऱ्यो भने त आउँछ नि फेरि।
होइन भोलिबाट आज रेस्ट गरौँला, भोलिबाट क्या, भोलिबाट राम्ररी क्या अब भिडियो राम्रो खिचिन्छ नि त। ठुलो
भयो
तित्तर बित्तर भयो आज त।
बन्द गरिदिने।
दाइ त्यो त म चाहिँ अलिक बसले पनि हामीलाई हान्यो, हामी फेरि आफ्नै प्राइभेट बसमा आएको, मजाले रमाउँदै आइयौँ, ठाउँ ठाउँमा आफ्नै ठाउँ ठाउँ गर्दै आयौँ।
ल स्टोरेज फुल हुन्छ। त्यो घन्टी बजेको हेर्नु त,
घन्टी बज्यो है, घन्टी बज्यो।
होइन त
घन्टी बजेको
बोजूको रे
परेको परेको काले भात खाँदा त घन्टी बजेको अरे, अब परेको हो। राइट भात छोडी छोडी आउन परेछ यार। परेको दाइ होइन, परेको रहेछ दाइ।
होइन अड्केको
ए त्यो कालेले त्यसै पऱ्यो भने लगाइदिएर भात छोडेर आयो यार। हाँसलाई अड्केको रहेछ त्यसै।
नपर्दैछ।
अँ
सन्जल त भन्नु
ए
मिडिया भए पुगिसकेको।
भोजराज थापा र अपिल त्रिपाठीको उयो भान्जा हो।
भारू छोराले
भाडु
अझ ए अर्को रहेछ रे ड्याड। कस्तो मिडिया लिएर उहाँ पुग्नुभएको थियो गाडी पनि रफ्तारमा जानुभयो होला है।
बोका पनि मिठो हुँदो रहेछ है।
अँ भोकानी मिठो हुन्छ।
त्यो काटेर काटेर खानु पर्ला जस्तो अब काले बोका खरेको बोका
मेरो त 3-4 सिटी हान्दै पाप्दैन है।
यत्तिकै नर्मल।
पाक्दैन पाक्दैन त। ल ल म खाना काम सकाइदिउँ यार, खाना पनि दिएन यार। एक बाहिर हान्छ ठिङ ठिङ घन्टी बज्यो दक्रेर गएको गएछ यार।
मेरो पनि पल्टिसकेको।
अहिले भिरको बाटो बिस्तारै, अघि त त्यत्रो चिप्ल्यो, यहाँ त चिप्ल्यो भने त गेम गयो घोप्टो पऱ्यो नि। ओइ पछाडि अरे भिरो खोला मुनि एउटा चिप्ल्यो नि फेरि पछाडिबाट नै दुई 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 जान्छ चल्दैन जान्छ।
के बाटो यार, डर लाग्यो।
डर लाग्यो। Real life man versus wild भिरमा एउटा कन्टेन्टको लागि फेरि यस्तो काले बिस्तारै
यहाँ झर्छ
बिस्तारै।
तालले फेरि भुवाक्क मलाई हाल्न चाहिँ एकातिर
होइन म
ओए यहाँ त सिधै ए केटाहरू
एकातिर उडाइदिएला फेरि मलाई। म मेरो झन् सबभन्दा लामो छ यो।
राम्रो
बिस्तारै आइज।
काले बिस्तारै यहाँ धेरै उस चिप्लो त होइन, त्यही एकचोटि चिप्ल्यो नि।
चिप्लो त छैन।